नमस्ते एन्ड स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म विद्यार्थी अथवा डिपेन्डेन्ट जो कोहीका लागि चाहिँ एकदम आवश्यक पर्ने किताबको बारेमा भन्न गइरहेको छु। यो किताब खास गरी विद्यार्थीको लागि अति नै आवश्यक छ। यो हो जापान सपना सङ्घर्ष र सफलता। यो चाहिँ जिज्ञान कुमार थापा सरले लेख्नुभएको किताब हो हैन। यो चाहिँ विद्यार्थीहरूले पढ्नै पर्ने एउटा किताब अन्तर्गत पर्छ हैन। अब यसका विभिन्न बुँदाहरू पनि छन् हैन, तर यसको चाहिँ मेन चाहिँ विद्यार्थी जीवन उपयोगी बनाउन चाहिँ के के गर्नुपर्दछ भन्दा विद्यार्थीहरूको लागि म मेन कुरा भन्न गइरहेको छु हैन। मेन कुरा त अब विद्यार्थीमा आइसके पछाडि पढाइमा ध्यान दिनै पर्यो हैन। मेन कुरा चाहिँ पढ्ने लेख्ने कुरा चाहिँ मेन कुरा चाहिँ पढाइमा फोकस गर्नु पर्यो हैन। पढाइ चाहिँ एक नम्बरमा राखेर चाहिँ गर्नु पर्यो। त्यस पछाडि छात्रवृत्ति र दुई नम्बरमा छात्रवृत्ति र हाजिर हैन। तपाईँहरू कन्टिन्यू स्कुल जानु पर्यो अनि त्यसपछि हाजिर चाहिँ हुनु पर्यो, अनुशासनमा पनि बस्नु पर्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ छ अतिरिक्त क्रियाकलापमा भाग लिने। अब जापानमा विभिन्न खालको प्रोग्रामहरू हुन्छ, जस्तै हाम्रो स्कुलमा चाहिँ हामी गाउँमा स्कुलमा हुँदाखेरि चाहिँ खेलकुद, विभिन्न एक्टिभिटी, सरसफाइ, जस्तै सांस्कृतिक कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू हुन्छन्। यहाँ पनि अब भोलिन्टियर विभिन्न कार्यक्रमको भोलिन्टियरहरू हुन्छ, त्यसमा चाहिँ भाग लिने। अनि त्यसपछि स्कुल सिद्धिएपछि अथवा भाषा अब जापानिज ल्याङ्ग्वेज छ भने त्यस अनुसारको कलेज खोज्नु पर्यो। त्यस पछाडि सेनमन गाक्को खोज्नु पर्यो। अनि स्टुडेन्ट भइसके पछाडि जस मेरो अनुभव पनि अब यो किताबमा भएको अनुभव पनि तपाईँहरूले स्टुडेन्ट लाइफमा चाहिँ भाषा चाहिँ मेन कुरा भाषा चाहिँ बनाउनु हैन। त्यस पछाडि जति सक्दो N3, N2, N1 exam चाहिँ जस निहोङ्गो गाक्को, सेनमन गाक्को अथवा दाइगाक्को भित्रमा लिइसक्नु। त्यस पछाडि अर्को गर्नै पर्ने काम हो लाइसेन्स हैन। तपाईँले विभिन्न कामको लागि लाइसेन्स हुन्छ, त्यसमा पनि यातायातको लागि आफ्नो बाइकको अथवा कारको लाइसेन्स चाहिँ स्टुडेन्ट लाइफमै लिएर राख्नुभयो भने तपाईँलाई प्लस पोइन्ट हुन्छ अथवा तपाईँ जुनसुकै ठाउँमा जान पनि तपाईँलाई सहज हुन्छ। त्यसकारण स्टुडेन्ट लाइफमै चाहिँ लाइसेन्स लिएर राख्नु होला। त्यसो गर्यो भने तपाईँहरूलाई एकदम सहज पनि हुनसक्छ। अनि स्टुडेन्ट लाइफमा चाहिँ यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको जापानको बसाइ चाहिँ सहज हुनसक्छ। त्यसकारण स्टुडेन्ट लाइफमा चाहिँ एकदम यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँहरूको लाइफ चाहिँ सहज हुन सक्छ। यस्तै कुराहरू सुन्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।